सारा पाठशालाको आजको भिडियोमा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी नेपाल टेलिकमको म्याथ सम्बन्धी प्रश्नहरू हेर्नेछौँ। लेभल 4 तह 4 को लागि। यसभन्दा अगाडि पहिलो सेट गरिसकेका छौँ, सेट दोस्रो गर्दैछौँ। 10वटा क्वेसन 2 मार्क्स, जम्मा 20 मार्क्स। पहिलो क्वेसन, यदि एउटा भिन्नको अंश 20% बढाउने र हर 5% घटाउने हो भने नयाँ भिन्न 5/2 हुन्छ भने सुरुको भिन्न कति हो भनेको छ। सुरुको भिन्न हाम्रो यस्तो कन्डिसनमा हामी के गर्छौँ, सुरुको भिन्न भनेको त हाम्रो एक्स बाई वाई हुन्छ, तर यसमा चाहिँ के भनौँ, अंश भनेको चाहिँ fraction is increase by 25% and decrease by 5% भनेको छ। तपाईँले यो अङ्ग्रेजीमा चाहिँ हर अंशका लिएको छैन। अंश भनेको चाहिँ न्युमिरेटर है, न्युमिरेटर भनेको माथिको टर्म, माथिको टर्मलाई के गर्ने, 20%ले बढाउने। 20%ले बढाउने भनेको 100% अलरेडी भइहाल्छ, यसमा 20 बढाउनु पर्यो। 100मा 20 बढाउँदा कति हुन्छ, 120% गर्ने भनेको। सिमिलरली हर भनेको चाहिँ डिनोमिनेटर, डिनोमिनेटरलाई चाहिँ कतिले घटाउने, 5%ले घटाउने। 5%ले घटाउने भनेको 100 भइहाल्छ, 100बाट 5 घटाउँदा कति हुन्छ, 95% हुन्छ। यति गर्दा चाहिँ यो कति हुन्छ अरे, 5/2 हुन्छ अरे, 5/2 हुन्छ। एकदम यो मैले एमसिक्युज भएकोले तपाईँलाई सर्टकट ट्रिकबाट गरिरहेको छु है। और अब x by y is equals to, अब यो 5/4 छँदैछ, यो डिभाइडमा भएको यहाँ मल्टिप्लाईमा जान्छ र यो मल्टिप्लाईमा भएको चाहिँ यहाँ केमा आउँछ, डिभाइडमा आउँछ। अब 5ले 120लाई कतिचोटि जान्छ, 5 3 15, सरी 5 5 2 ज 10, 2 20, 4 ज 24 हुन्छ हैन। अब 24 आएपछि त यहाँ 5 आइसक्यो, आयो, यसलाई 3ले जान्छ, 3ले नगइसकेपछि त 9 5 14 हुन्छ, 3ले जाँदैन भनेपछि माथिको 95 लेख्नु पर्यो, तलको चाहिँ हामीले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ, मल्टिप्लाई गरेर हेरौँ, 24 चौको यसरी 5/2 छ है, यहाँ 5/2 भइसकेपछि त 5/2 छ, 24 दुना 48 भयो भनेपछि हाम्रो एन्सर कति रहेछ, 95/48। क्वेसन नम्बर 2 ले के भन्यो भने एउटा सामानको बिक्री मूल्यमा 600 घटाउँदा 5% नाफा 2% घाटामा बदलिन्छ अरे। कुनै पनि सामानको विक्रय मूल्य भनेको एसपी चाहिँ कति छ हामीलाई थाहा छैन, एक्स छ मानिदिउँ। अब यो एक्समा हामीले यो एक्स हामीले मान्यौँ। अब यसले चाहिँ के भनौँ, यदि यसमा पनि एक्स माइनस 600 गरियो भने चाहिँ लस हुन्छ अरे 2%। यदि यत्तिकै एसपी पहिला हुँदा चाहिँ कति हुन्छ अरे, प्रोफिट हुन्छ अरे 5%। यो एसपीबाट 600 घटाइसक्दा चाहिँ नाफा 5% नाफा हुने चाहिँ केमा बदलिन्छ, 2% घाटामा बदलिन्छ। अब यसले के निकाल भन्यो, क्रय मूल्य भन्यो। यसले के निकाल भन्यो, सिपी निकाल भन्यो। CP is equals to what भन्यो। अब यो यसको डिफ्रेन्ट हो, यो डिफ्रेन्ट हो भनेपछि यो केबाट आएको हो, यो दुईटाको डिफ्रेन्सबाट आएकोले हाम्रो यो 600 चाहिँ कति हो, 600 भनेको चाहिँ यो प्रोफिट एन्ड लसको डिफ्रेन्ट हो कि। प्रोफिट र लसमा कति डिफ्रेन्स छ, 3% छ। 3% छ भने 3% चाहिँ यो कति हो, 600। यसको यो सर्टकटबाट भन्दैछु म, यो सर्टकट गर्दा चाहिँ यो जुन 600 हामीले घटाइराखेको छौँ, यो भरे बढेको अमाउन्ट जुन छ त्यो बढेको एमाउन्ट चाहिँ हाम्रो कति पर्सेन्ट हुन्छ, 3% हुन्छ। 3% हुन्छ भने 3% is equals to कति हुने रहेछ, 3% भनेको चाहिँ 600 हुने रहेछ। यसबाट हामी 1% निकालौँ, युनिटरी मेथड। 1% गर्दाखेरि त 600 डिभाइडेड बाई 3 हुन्छ। अब यहाँबाट चाहिँ हामी 100% निकाल्छौँ। 100% निकाल्नको लागि के गर्नु पर्यो? 1%को लागि चाहिँ 100ले मल्टिप्लाई गर्नु पर्यो। यसले यसलाई दुईचोटि काट्छ, 200 भयो, 2 0 0 0 0 20,000 हुने रहेछ। भनेपछि हाम्रो एन्सर ए भयो। यो चाहिँ एकदम सर्टकट प्रोसेस भयो। अब क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3 ले चाहिँ के भन्यो भने 10 जना मानिसले 15 घन्टाको दरले काम गर्दा कुनै काम 20 दिनमा सकिन्छ भने 8 जना मानिसले 10 घन्टाका दरले काम गर्दा कति दिनमा सकिला भने यसमा चाहिँ के के कुरा गरौँ? यसमा चाहिँ एउटा मानिसहरू छन्, अर्को त्यो मानिसले काम गर्ने दिनहरू छन् र दिनमा पनि कति घन्टा काम गर्छन् भन्ने चाहिँ काम गर्ने घन्टाहरू पनि छन्। भनेको सुरुमा कति छ? 10 जना मानिसले 15 घन्टा काम गर्दा कुनै काम 20 दिनमा सकिन्छ। अब फेरि 8 जना मानिसले 10 घन्टाका दरले काम गर्दा चाहिँ त्यो काम कति दिनमा सकिन्छ? हामीलाई एक्स दिनमा। अब यो डेज र मेनको पनि रिलेसन हेर्ने, डेज र आवर्सको पनि रिलेसन हेर्ने, डाइरेक्ट छ कि इन्डाइरेक्ट छ हैन, प्रत्यक्ष छ कि अप्रत्यक्ष विचरण छ भन्ने कुरा चाहिँ हेर्नु पर्यो। अब पहिला मेन र डेज हेरौँ है। धेरै मान्छे भइसकेपछि मान्छे धेरै भयो भने काम छिटो सकिन्छ, मान्छे थोरै भयो भने त्यही काम गर्न धेरै दिन लाग्छ। भनेपछि एउटा घट्दा अर्को बढ्छ भनेपछि यो के रहेछ? यो चाहिँ डाइरेक्ट रहेछ। डाइरेक्ट भएपछि सिधा सिधा मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै अब डेज र आवर्सको चाहिँ के हुन्छ? डेज र आवर्सको चाहिँ के हुन्छ? धेरै दिन काम गर्नको लागि दिनको थोरै थोरै घन्टा गर्नु पर्यो। यदि दिनको 5 घन्टा गरिन्छ भन्ने गर्दा 20 दिन लाग्छ भने 10 घन्टा मात्र गर्दाखेरि दिनको 10 घन्टा गरियो भने अब दिन त धेरै लाग्छ। भनेको यदि दिनमा काम गर्ने घन्टा घट्यो भने चाहिँ दिन चाहिँ बढ्छ, काम गर्ने दिन चाहिँ बढ्छ। भनेपछि यो पनि इन्डाइरेक्ट भयो। इन्डाइरेक्ट भएपछि यसमा नि के गर्नु पर्यो? सिधा सिधा मल्टिप्लाई गर्नु पर्यो। सिधा सिधा मल्टिप्लाई गर्नु पर्यो भने के भयो अब यहाँ यो माथिको तिनवटा मल्टिप्लाई सिधा सिधा मल्टिप्लाई is equals to यो तलको तिनवटा, भनेको 10 इन्टु 20 इन्टु 15, सिधा सिधा सबै डाइरेक्ट भएकोले सिधा गरियो, तलको पनि 8 इन्टु एक्स इन्टु 10 भयो। अब यति भइसकेपछि 10 इन्टु 20 इन्टु 15 डिभाइड बाई यो 8 इन्टु 10लाई पनि यी तल ल्याएर चाहिँ यहाँ एक्स मात्र राखेँ मैले, यहाँ मल्टिप्लाई भएको डिभाइडमा आयो यो र यो डाइरेक्ट क्यान्सल भइहाल्यो। 4ले 5 टाइम्स, 4ले यसलाई कति टाइम्स? 2 टाइम्स। भनेपछि यहाँ कति रह्यो? यो भनेको 15, 15 पञ्चे 75, 75 डिभाइड बाई 2 भनेको 32.5 आउने रहेछ। डेज चाहिँ कति लाग्ने रहेछ अब? 32.5। यो चाहिँ यसको एन्सर भयो। यसको पनि तपाईँहरूको सर्टकट प्रोसेस भनेको यही हो, गर्ने यसरी नै हो। तपाईँले 5 मार्क्समा आयो भने पनि यसरी नै गर्ने, तर विथ ल्याङ्ग्वेज डिटेलमा गर्नु पर्यो। तर यसरी आइसक्यो भने चाहिँ तपाईँले ट्याक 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 मिलाउने र यसरी मल्टिप्लाई गरेर विथिन 30 सेकेन्ड 40 सेकेन्डमा चाहिँ एन्सर निकाल्ने हो। अब क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 पनि सजिलो छ, तर यो चाहिँ अलिकति ट्रिकी पनि छ। यो चाहिँ तपाईँहरूले थोरै विचार पुर्याउनु पर्ने खालको पनि छ, तर हामी सर्टकटबाट गर्ने हुँदा चाहिँ तपाईँहरूलाई बुझ्न अलिकति गाह्रो पनि हुन्छ कि भन्ने पनि हो, किनकि यसलाई यदि अगाडि लङ प्रोसेसमा सोलुसन गर्नु भएको छैन भने चाहिँ सर्टमा बुझ्नु अलिकति गाह्रो पनि हुन्छ। तर यस्तै खालको क्वेसनहरूको भिडियो मैले अगाडि बनाएर राखिसकेको छु, हेर्नु होला। त्यो चाहिँ म यही भिडियोको डिस्क्रिप्सनमा नै राखिदिन्छु त्यो भिडियो। अब अहिले यसलाई चाहिँ गरिहालौँ। एउटा थैलीमा 25, 10 र 5 पैसाका सिक्काहरू छन्, तिनीहरूको अनुपात 1:2:3 छ भनेको 25 को अनुपात 1 हो, 10को 2 हो र 5 पैसाको चाहिँ 3 हो। भनेपछि यहाँनिर के हो, 25 पैसा चाहिँ 1 हो भनेपछि 1x वटा छ। 10 पैसा चाहिँ कतिवटा छ, 10 पैसा चाहिँ 2 हो रेसियो चाहिँ 2x वटा छ र 5 पैसा चाहिँ कतिवटा छ, 3x वटा छ। हामीले एकर्डिङ टु रेसियो गरेर लेट गर्छौँ नि त होइन, तर तपाईँहरूले चाहिँ यहाँ बुझ्ने मात्र हो है। यो लेट गर्ने मैले एक्सप्लेन गर्ने भने चाहिँ तपाईँहरूले बुझ्नुहोस् भनेर, नभए त म विथिन 30 सेकेन्डमा एन्सर निकालेर यो भनेर यो सक्दा पनि सकिहाल्छ। ओके, अब यति भइसकेपछि हामीले यहाँनिर जम्मा यो यदि त्यहाँ जम्मा 30 रुपियाँ छ, 30 रुपियाँ छ तर यिनीहरू सबै पैसामा छ भने 5 पैसाको सिक्का कतिवटा होलान् भन्छ। 5 पैसाको सिक्का चाहिँ कतिवटा छ, 3x वटा छ। 3x वटा त छ, तर यहाँ कति रुपियाँ छ त भन्ने कुरा चाहिँ अब हामीले थाहा पाउनु पर्यो। जम्मा चाहिँ 30 रुपियाँ छ। जस्तै एउटा हामीसँग 1x छ, 25 पैसा कतिवटा छ, 1x छ, तर यो त 25 पैसा हो। 25 पैसालाई रुपियाँमा चेन्ज गर्नु पर्यो। रुपियाँ पैसालाई रुपियाँमा चेन्ज गर्ने, डिभाइड गर्ने, कतिले डिभाइड गर्ने, यो 100लाई यो 25ले डिभाइड गर्दा कति आउँछ, 25 पैसा कतिवटा चाहिन्छ 1 रुपियाँ हुन, 4वटा चाहिन्छ, 4ले डिभाइड गर्ने, प्लस 10 पैसा कतिवटा छ, 2x वटा छ, तर यो त पैसा हो, यो त पैसा हो, यसलाई पनि रुपियाँमा लानु पर्यो। यो रुपियाँमा लान कतिले डिभाइड गर्ने, 10 पैसा हो, 10 पैसा कतिवटा चाहिन्छ 100 हुन, 10वटा चाहिन्छ। प्लस सिमिलरली यो 5 पैसा हो, 100 1 रुपियाँ हुनको, 1 रुपियाँ भनेको 100 पैसा हो, 100 पैसा हुनको लागि कतिवटा 5 पैसाको डलर चाहिन्छ, 5 पैसाको 20वटा चाहिन्छ। यो सबै किन गरेको भने यो डिभाइड गरेको चाहिँ हामीले रुपियाँमा लान, किनकि यो सबै पैसामा छ। Is equals to यति गर्दा चाहिँ यो कति हुन्छ, 30 हुन्छ। अब यति भइसकेपछि चाहिँ यसलाई हामीले सिधा सिधी सल्भ गर्नु पर्यो। सल्भ गर्दा मैले यहाँनिर 20 एलसिएम लिएँ, 4ले 20लाई 5 चोटि यहाँ 5x भयो, 2 चोटि 4x भयो, प्लस 20 20 क्यान्सल भएपछि प्लस 3x direct लेख्दा भइहाल्यो, is equals to 30 भयो। अब यो सबै जोड्दाखेरि 5x plus 4x 9x 12x भयो, 12x is equals to 2 3 6 0 हुने रहेछ। x is equals to चाहिँ कति आउने रहेछ, 600 हुने रहेछ यो। र 600 डिभाइडेड बाई 12 गरियो भने चाहिँ कति हुने रहेछ, 50 हुने रहेछ। एक्सको भेल्यु 50 रहेछ, तर हामीसँग 5 पैसा चाहिँ कतिवटा छ, 3x छ। 3x भनेको 3 इन्टु 50 is equals to 150वटा रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो। यो चाहिँ तपाईँहरू यदि अन्य परीक्षाहरू दिनुहुन्छ भने ब्याङ्किङको, लोकसेवाको, यो यस्तो खालको क्वेसन तपाईँहरूलाई 5 मार्क्समा आउने चान्स पनि एकदमै बढी हुन्छ। यो क्वेसन चाहिँ एभरेजबाट रहेको छ, एभरेज सम्बन्धी। यो क्वेसन चाहिँ के भन्नु, पाँचवटा सङ्ख्याको औसत 16 छ, कुनै यो पाँचवटा सङ्ख्या छ त्यसको औसत चाहिँ 16 छ। एउटा सङ्ख्या हटाउँदा नयाँ औसत 16 हुन्छ। पाँचवटा सङ्ख्याको औसत यो चाहिँ 18 होला, यहाँ दुईटै 16 भएर छ, 18 छ। एउटा सङ्ख्या हटाउँदा नयाँ औसत 16 हुन्छ भने हटाएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। सुरुमा चाहिँ औसत कति छ, औसत 18 छ, सङ्ख्या कतिवटा, पाँचवटा, भनेपछि टोटल चाहिँ कति हुन्छ, टोटल चाहिँ 18 औसत हो इन्टु 5 गरिसकेपछि जम्मा तिनीहरूको सम आउँछ, यो भनेको 90 भयो। तर अब पछाडि चाहिँ कतिवटा, एउटा झिकियो, एउटा झिकियो भने एउटा झिकियो, यहाँनिर चाहिँ एउटालाई चाहिँ घटाइयो, एउटा चाहिँ झिकियो, माइनस गरियो, एउटा झिकिसकेपछि औसत कति भयो, औसत 16 भयो, औसत 16 भयो। कतिवटा छ, एउटा झिकेपछि यो पाँचवटाबाट एउटा झिकेको भने चारवटा छ भनेपछि यो कति भयो, 16 चौको 64 भयो। भनेपछि यहाँबाट एउटा झिकिएको, एउटा झिकेको चाहिँ कति हो त, यो दुईटाको डिफ्रेन्स जति हुन्छ त्यही झिक्या हो कि होइन त, एउटा मात्र झिक्या हो हामीले, यो चारवटाको हो, यो पाँचवटाको, भनेपछि यहाँ एउटा झिकियो, यो एउटा झिकेको चाहिँ कति, यसको डिफ्रेन्स, यसको डिफ्रेन्स कति छ, यसको डिफ्रेन्स हुन्छ 26, डिफ्रेन्स 26 भएपछि हाम्रो एन्सर पनि यो 26 हुन्छ। अब यहाँनिर रुट सङ्ख्या भन्यो, प्राइम नम्बर भन्यो होइन, प्राइम नम्बर भइसकेपछि there are 3 consecutive prime number भन्यो। तिनवटा कन्जुकेटिभ प्राइम नम्बर कुन कुन हो भन्ने त हामीलाई थाहा नै हुँदैन, अब कुनै पनि हुनसक्छ। अब त्यसमा फर्स्ट टूको प्रोडक्ट चाहिँ 5 5 1 छ अरे, र अब सेकेन्ड टूको प्रोडक्ट चाहिँ कति छ अरे? सेकेन्ड टूको प्रोडक्ट चाहिँ 1073 छ अरे कि। अब यस्तो रहेछ कि सुरुमा हामीले 5 5 1लाई डिभाइड जाने, यो मल्टिप्लाई हुने दुईवटा प्राइम नम्बर कुन कुन प्राइम नम्बर मल्टिप्लाई हुँदा यो हुन्छ भन्ने थाहा पाउनु पर्यो। त्यसको लागि हामीले यसलाई कतिले डिभाइड जान्छ भनेर हेर्दै जानु पर्यो। प्राइम नम्बर भइसकेपछि कुनै पनि जोड नम्बरले जाँदैन, जोड सङ्ख्याले जाँदैन। भनेपछि 1मा कुरो हुँदै भएन, 2ले जाँदै जाने भएन, यहाँ 1 भइसकेपछि 3ले जान्छ। यो तिनवटाको सम चाहिँ यदि 3ले जाने हुन्छ भने 3ले जान्छ। 5 5 जोड्दा 10 भयो, 11 भयो। यसको सम, यो डिजिटहरूको सम 11 हुन्छ भने चाहिँ 3ले पनि जाँदैन, 4ले जाने कुरै भएन, 5 अन्तिममा 1 भएपछि 5ले पनि गएन, 6 पोजिटिभ नम्बर जाने कुरा भएन, 7 7ले जान्छ, 7ले पनि गएन, 7 7 9 7 8 56 हुन्छ, 7 7 49 हुन्छ, 6 आउँछ, 61 हुन्छ, हुँदैन, 8ले पनि गएन, 9ले पनि गएन, 10ले त जाने कुरै भएन, 11 5 55 भइहाल्छ, 1 मात्र रहन्छ, जाने कुरै भएन, 12ले पनि गएन, 13ले 13 4 52, 52 भएपछि 31 आउँछ, भएन। अब यो चाहिँ हेर्नै पर्यो है। अब 13ले नभएपछि 17 हो अर्को प्राइम नम्बर, 17ले जान्छ, 17ले पनि गएन भनेपछि 19ले चाहिँ जान्छ जस्तो छ, 19ले चाहिँ यसलाई डिभाइड जान्छ जस्तो छ। 19ले कतिचोटि गयो? 19 2 ज कति भयो? 19 2 ज 38 भयो। 38 भइसकेपछि यहाँनिर कति डिफ्रेन्ट छ यसको? 38 48 49 50 51 52 53 54 55 7 17 1 7 1 आउँछ। अब यसले फेरि 19ले 171लाई चाहिँ कतिचोटि जान्छ? 9 चोटि जान्छ। भनेको 19 र 29 रहेछ। भनेको दुईटा अघिल्लो दुईटा प्राइम नम्बर चाहिँ यही हो, अघिल्लो दुईटा प्राइम नम्बर यही हो। 19 प्लस 29 दुईटा त आइहाल्यो। अब लास्टको चाहिँ कुन हुन्छ? लास्टको यहाँ अर्को कुनै छ, भनेको यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ यो हुनु पर्यो। अब यो 29ले कतिलाई मल्टिप्लाई गर्दा यो हुन्छ? 29लाई चाहिँ तपाईँले 29लाई चाहिँ 37, अर्को प्राइम नम्बर 37ले मल्टिप्लाई गर्नु भने चाहिँ यो हुन्छ। भनेपछि तेस्रो नम्बर चाहिँ कति रहेछ? 37 रहेछ। अब यो तिनटाको सम निकाल भनेको छ हामीलाई, 19 प्लस 29 प्लस 37को चाहिँ सम निकाल भनेको छ। यसको सम कति भयो? 85 भयो। यो 85 चाहिँ हाम्रो एन्सर भयो। अब क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7मा चाहिँ यहाँनिर फ्र्याक्सन दियो, कुन एउटा 3 बाई एउटा फ्र्याक्सन 3/4 दियो, अर्को फ्र्याक्सन चाहिँ 5/6 दियो। अब यसको बिचमा पर्ने अर्को फ्र्याक्सन खोज भन्यो। यसको न्युमिरेटर, यसको दुइटैको कुन न्युमिरेटर ठुलो छ? न्युमिरेटर ठुलो भइसकेपछि यहाँ तपाईँको जुनको चाहिँ डिनोमिनेटर ठुलो छ, यहाँ डिनोमिनेटर सानो जुनको छ यो 5/4 छ, अर्को यो 3/2 छ, यो दुईटा क्यान्सल भइहाल्यो, यो दुईटा पर्दै पर्दैन, किनकि 5/4 भनिसकेपछि यो 1 पोइन्टमा आउँछ, यो पनि 1 पोइन्टमा आउँछ। यो डिनोमिनेटर ठुलो भइसकेपछि 0 भन्दा 1 भन्दा सानो हो, डिनोमिनेटर सानो हुनु भनेको 1 भन्दा ठुलो हो भनिसकेपछि यो दुइटै 1 भन्दा सानो छ, दुइटै 1 भन्दा सानो छ, यो दुइटै 1 भन्दा ठुलो छ, यो दुइटा क्यान्सल भइहाल्यो, यो दुइटा यो बिचमा पर्दै परेन। अब बाँकी रहे एउटा 4/5 बाँकी रह्यो, अर्को 2/3 बाँकी रह्यो।
अब यस्तो कन्डिसनमा चाहिँ सबैको डिनोमिनेटर पनि न डिनोमिनेटर सेम पनि छ न न्युमिरेटर सेम छ, दुइटै सेम नभइसकेपछि कम्पेयर गर्ने कुरा पनि आएन। अब यस्तो कुरा चाहिँ हामी के गर्छौँ, यो दुईटाको ग्याप हेर्छौँ कि यो दुईटाको डिफ्रेन्ट कति छ, 1 छ, यसको पनि कति छ, 1 छ, यसको पनि कति छ, 1 छ, यसको पनि कति छ, 1 छ। अब सबैको डिफ्रेन्स बराबर छ भने चाहिँ न्युमिरेटर जसको ठुलो छ त्यही सबैभन्दा ठुलो। यहाँको सबैभन्दा ठुलो न्युमिरेटर भएको नम्बर कुन हो? न्युमिरेटर भनेको माथिको 5 हो, यो 1 नम्बरको ठुलो नम्बर भयो। यसपछिको कुन हो? 4, यो 2 नम्बरको भयो। त्यसपछिको यो 3 नम्बरको भयो, यो 4 नम्बरको भयो। भनेपछि यो दिएको चाहिँ एउटा 1 र एउटा 3 मा पर्ने रहेछ, यसको बिचमा पर्ने चाहिँ कुन नम्बर भयो? 4/5 भयो। भनेपछि यसको एन्सर चाहिँ हाम्रो 4/5 भयो। यो चाहिँ इन्ट्रेस्ट चक्रिय ब्याजको कुरा छ। यसले के भनौँ भने वार्षिक 10% ब्याज दरले 2 वर्षको चक्रिय ब्याज 420 भए मूलधन कति होला भनौँ। अब मूलधन कति हुन्छ? मूलधन हामीले पत्ता लगाउनु पर्यो। अब यसको त सिम्पल फर्मुला राखेर गर्ने हो। हाम्रो फर्मुला के छ? हाम्रो एससिआई को formula CI is equals to P। अब यसको सर्टकट भन्ने नै अब भएन है, यो 2 वर्ष भनेपछि 1 वर्ष भनेको डाइरेक्ट सिम्पल इन्ट्रेस्टकै फर्मुला लाएर गरिदिँदा भइहाल्थ्यो। यो चाहिँ 2 वर्ष 3 वर्ष गइसकेपछि चाहिँ यसलाई सिम्पली फर्मुला लगाइदिने, सल्भ गरिदिने। 1 + 1 by 100 T minus 1 भन्ने फर्मुला तपाईँलाई थाहा छँदैछ। अब यो सिआइएलले कति दियो? 420 दियो, ब्याज 420 दिएको छ, पीको पी भइहाल्यो। 1 + 1 divided by 100, T भनेको टाइम 2 इयर्स छ, माइनस 1 भइहाल्यो। 420 is equals to P. अब यसको स्टेप चाहिँ एकदम जम्प गरेर गइदिनु पर्यो होइन। यो चाहिँ के अरे यहाँ त आर हो नि त, आर भनेको चाहिँ कति छ? 10% छ, 10लाई 0.1 हुन्छ, 1.1 को स्क्वायर माइनस 1 हुन्छ। 420 is equals to P, उहाँ 11को स्क्वायर 121 भनेपछि 1.21 माइनस 1 हुन्छ। अब 420 is equals to P into 0.21 भयो। अब 420लाई चाहिँ यो 0.21ले आएर डिभाइड गरौँ, यो डिभाइड गर्दा चाहिँ यसको एन्सर कति आउँछ? 2000 आउँछ। यो चाहिँ 2000 कसरी भने यो 0 काट्नको लागि चाहिँ यहाँ एउटा 0 थपिदिने, 21ले 42लाई दुईचोटि, यो पोइन्टको अगाडि पछाडि दुईवटा नम्बर, पोइन्ट पछाडि जतिवटा नम्बर छ त्यतिवटा 0 थप्ने। अब क्वेसन नम्बर 9, यो चाहिँ फ्र्याक्सनसँग सम्बन्धित छ। ममताले आफूसँग भएको रकमको 2/3 भाग खर्च गर्छिन्। अब ममतासँग भएको भनेको हामीलाई थाहा नभइसकेपछि यो त एक्स नै हुने भइहाल्यो। अब उसले कति खर्च गरिन्? खर्च चाहिँ कति गरिन्? अब खर्च चाहिँ 2/3 कि 2/3 एक्स, एक्सको चाहिँ 2/3 खर्च गरिन् र बाँकी रहेको रकममा 25% हराइन्। उनीसँग बाँकी जति थियो, अब बाँकी कति रह्यो? बाँकी रहेको पहिला थाहा हुनु पर्यो। बाँकी रहेको भनेको चाहिँ ममतासँग भनेको एक्स, खर्च गरेको 2x/3 गरिसकेपछि 3x minus 2x/3 हुन्छ, यो भनेको 1x/3 हुन्छ। अब यसमा पनि हराइन्, कति हराइन्? हराएको कति हराइन्? 25%, 25% अफ कसको? बाँकी रहेको भनेको x by 1, x by 3 भन्नु र x by 3 भन्नु एउटै हो। भनेपछि यो चाहिँ कति हुन्छ? प्रतिशत घटाउन 25 डिभाइडेड बाई 100 इन्टु x by 3 हुने नि भयो। तर अब यहाँ हराएकै रकम अब कति हराइन् त यहाँनिर उसले भनेपछि 25 ले 1, 25ले 4 चोटि x by 4 3 12, x by 12 चाहिँ उनले हराएको रहेछ।
यति हराइसकेपछि चाहिँ अब उनीसँग अन्त्यमा चाहिँ कति बाँकी रह्यो? 6000 बाँकी रहेछ उसँग अन्तिममा हराइ पनि सकेपछि। अब हराइसकेपछि कति बाँकी रह्यो त उसँग? हराइसकेपछि बाँकी रहेको रकम निकाल्नु पर्यो पहिला। उसँग बाँकी 1/3x थियो, यसमा एक्स बाई 12 चाहिँ हराइन् भनेको एक्स माइनस 3 छँदै थियो, यसमा नि उसले एक्स बाई 12 चाहिँ हराइन्। यति हराइसकेपछि उसँग रहेको कति हो? 6000 हो। भनेपछि यो भनेको त 12 भइहाल्यो, 4 4x minus x is equals to 600 भयो। यहाँ 3x is equals to 600, 6000 into 12 हुन्छ। यो 3ले 12लाई चारचोटि 24000, एक्सको भेल्यु चाहिँ कति आयो? 24,000 आयो। अब हामीले चाहिँ के भनेको छ, उनले हराएको रकम कति होला भने चाहिँ हराएको रकम कति हो? एक्स बाई 12, हराएको चाहिँ एक्स बाई 12 हो। एक्स भनेको 24,000 डिभाइडेड बाई 12, यो भनेको चाहिँ हाम्रो एन्सर हुन्छ। 24लाई दुईचोटि गयो, तिनवटा जिरो, 1 2 तिनवटा जिरो भनेपछि यसको पनि एन्सर 2000 रहेछ। यसको चाहिँ एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा गिलासमा क्रमशः 1/3 र 1/4 भाग दुध राखिएको छ। दुईटा गिलास छन्, दुईटा गिलासहरू छन्, यिनलाई चाहिँ एउटालाई गिलास ए भनिदिउँ, एउटालाई गिलास बी भनिदिउँ। अब यस्तोमा चाहिँ मिल्क र वाटर राखिया छ, मिल्क र वाटर राखिया छ। पहिलोमा चाहिँ दुईटा गिलासमा क्रमशः दुध राखिया छ। पहिलोमा कति? 1/3, 1/3 भनेको 1/3 मिल्क छ। दोस्रोमा चाहिँ कति छ? दोस्रोमा चाहिँ बीमा चाहिँ मिल्क कति छ? 1/4 भनेको 1/4 छ। त्यसपछि ती गिलासमा पानीले पुरा भर्ने भनेको छ। अब बाँकी पानी गर्ने भनेको चाहिँ 3 भागमा एक भाग यहाँ रह्यो भने यहाँ 2 भाग रह्यो। यसमा जम्मा 4 भाग छ, 4 भागमा एक भाग यहाँ आयो भनेपछि बाँकी 3 भाग रह्यो, 3/4 आयो। अब न्यू रेसियो चाहिँ अब योलाई के भनौँ, त्यसपछि ती गिलासमा पानीले पुरा भर्ने, पानी भरियो हामीले, पानी बाँकी रहेकोलाई पानीले भरियो र तिनको परिमाणलाई कुनै भाँडोमा मिसाउने। यो दुइटैलाई अब यो ए गिलास र बी गिलासलाई एउटा भाँडोमा हालियो भने त्यस भाँडोमा दुध र पानीको अनुपात कति हुन्छ भनेको छ। अब एउटा चाहिँ यस पछाडि चाहिँ एउटा भाँडो हुने भयो, यो दुइटैलाई हाल्ने, त्यहाँ चाहिँ मिल्क र वाटरको रेसियो कति हुन्छ भनौँ, कति हुन्छ? यसमा चाहिँ दुइटैको मिल्ककोलाई जोड्ने भनेको 1/3 प्लस 1/4, यो दुइटैको रेसियो पनि गयो। Is to पानीलाई पनि अलग अलग जोड्ने, पानीको रेसियोलाई पनि 2/3 प्लस 3/4 गर्ने। यति गरिसकेपछि यो के हुन्छ, यो दुइटालाई जोड्दाखेरि 4 3 12 हुन्छ, 4 प्लस 3, यो 3ले एकलाई गर्छ, 4ले पनि एकलाई गर्छ, is to यहाँ पनि 4 3 12 नै भयो, 4ले 2लाई 8 भयो, 3ले 3लाई 9 भयो। यति भइसकेपछि is equals to यो 7/12 भयो, is to यो चाहिँ कति भयो, 8 र 9ले 17/12 भयो। अब यो is to राखिसकेपछि चाहिँ माथि माथि पनि काट्न मिल्छ, तल तल पनि काट्न मिल्छ। यसको तल तल मिल्यो, माथि मिलेन भनेपछि बाँकी कति रह्यो, 7:17 रह्यो। यो चाहिँ हाम्रो न्यू रेसियो भयो भनेपछि कति रहेछ, 7:17 रहेछ। यो चाहिँ हाम्रो एन्सर भयो र यो भिडियोको अन्तिम क्वेसन पनि भयो। हामीले 10वटा क्वेसन गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो, कुनै च्याप्टर विशेषमा समस्या छ भनेर मैले अहिलेसम्म बनाएको छुइनँ, त्यो धेरै त बनाएको छु। च्याप्टर वाइज तपाईँहरूले युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, तर कुनैको बनाउन छुट्याएछ, बनाएको छैन, अथवा फेरि यो किसिमले बनाइदिनु भन्ने तपाईँहरूको प्रिफरेन्स रहन्छ भने म त्यो पनि गर्नेछु।